सबभन्दा एक नम्बरी भ्रष्टाचार माओवादी, दुई नम्बरी भ्रष्टाचारी एमाले, तीन नम्बर भ्रष्टाचारी नेपाली काङ्ग्रेस।
हामीले भन्यौँ राप्रपाका मतदाताहरूलाई कमल थापा प्रवृत्तिलाई पराजित गर्न राजेन्द्र लिङ्गदेनलाई जिताउँ। हाम्रो कारणले राजेन्द्र लिङ्गदेनले जित्नु भएको छ।
सत्ता बागडोर जसको हातमा छ, म उहाँहरूलाई नेता भन्दिनँ। उहाँहरूको काम आश्वासन दिने, आफ्नो खुत्रुके भर्ने, खालि खुत्रुके भर्ने। त्यही भएर मैले उहाँलाई नेता भन्न पनि लाज लाग्छ, म उहाँलाई खुत्रुके भनेर सम्बोधन गर्छु।
ललिता निवासमा अख्तियार दुरुपयोगले के भन्यो, यी कर्मचारीले टिप्पणी नलगिदिएका भए माधव नेपालले र बाबुरामले निर्णय गर्ने थिएनन्। दोष कसको? टिप्पणी उठाउनेको। यही हो न्याय प्रणाली हामीले खोजेको।
कतिपय ठाउँमा बाटो निर्माण सुरु गर्छन्, वर्षौँ बाटो बन्दैन। जब त्यहाँका स्थानीयले बाटो छेकेर आन्दोलन गर्छन्, त्यसपछि भोलिपल्ट पिच हुन्छ। हाम्रो देशको चलनै यस्तो छ। अब हामीले राम्रो मुखले सोझ मुखले ए यसो गर उसो गर उहाँले सुन्दै सुन्दैन। अबको विकल्प भनेको त्यसैले आन्दोलनै हो।
दुनियाँले मलाई पत्याएर कुनै ठाउँमा यो देशको जिम्मेवारी दिए भने म त तलब भत्ता पनि खान्न।
खुत्रुके भर्नुहोस्, समय छ अझ पनि भर्नुहोस्, मजाले कहाँ कहाँबाट पाइन्छ भर्नुहोस्। समय आएपछि त्यो खुत्रुके हामी फुटाउँछौँ र त्यो खुत्रुकीमा भएका जति सम्पत्ति छन् त्यो देश र जनताको लागि प्रयोग गर्छौँ।
काङ्ग्रेसले, एमाले, माओवादीले, मधेसवादीले यस्ता दलहरूले अब नेपाल बचाउन सक्दैनन्। यदि तपाईँ नेपालको साँचो मित्र हो भने अब हामीलाई साथ दिनुहोस्, हामी तपाईँहरूलाई पत्रचार गर्नेछौँ।
भ्रष्टाचार गरेर पैसा कमाउने, त्यो पैसा लगेर रक्सी र मासु र गुन्डा परिचालन गरेर चुनाव जित्ने। अब वैशाखमा गुन्डा परिचालनको काम हुँदैछ, अनि फेरि सत्तामा आउने र अकुत पैसा कमाउने। यो निर्वाचन प्रणालीले लोकतन्त्र रहँदैन।
अब यो देशमा हाम्रो आन्दोलन किन जरुरी भयो भन्दाखेरि हाम्रो देशको चलनै त्यही छ। जस्तो एउटा उदाहरणको लागि हेरौँ, कतिपय ठाउँमा बाटो निर्माण सुरु गर्छन्, वर्षौँ बाटो बन्दैन। जब त्यहाँका स्थानीयले बाटो छेकेर आन्दोलन गर्छन्, त्यसपछि भोलिपल्ट पिच हुन्छ। हाम्रो देशको चलनै यस्तो छ। अब हामीले राम्रो मुखले सोझ मुखले ए यसो गर उसो गर उहाँले सुन्दै सुन्दैन। अबको विकल्प भनेको त्यसैले आन्दोलनै हो। तर यो आन्दोलन एकजना दुईजनाले गरेर सम्भव छैन। यसमा सबै वर्ग सबै क्षेत्रका मान्छेहरू आउनुपर्छ। अब त मैले अस्ति मात्र नै एउटा अन्तर्वार्तामा भनेको थिएँ, अब अहिले हाम्रो देशको सत्ता बागडोर जसको हातमा छ, म उहाँहरूलाई नेता भन्दिनँ, म नेता भन्दिनँ, मैले उहाँहरूको नाम फेर दिएको छु। नेता थिए पहिला, पहिला नेता थिए, जस्तो बीपी कोइराला, गणेशमानजी, किसुनजी, मनमोहन अधिकारीजी, मरिचमान सिंहजी, अनि हाम्रो मदन भण्डारीजी, यस्ता यस्ता मैले धेरैको नाम छुट्याएँ। उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूको सच्चा नेता। अहिले पनि केही जिउँदा नेता हुनुहुन्छ जसलाई म चाहिँ सही नेता मान्छु, जस्तो नारायणमान बिजुक्छे, सीपी गजुरेल, विप्लवजी, होइन, अझै मैले कतिको नाम बिर्सेँ, जिउँदो नेताहरू पनि हुनुहुन्छ। यी बाहेकका अरू नेतालाई चाहिँ मैले खुत्रुके भन्ने गरेको छु। खुत्रुके, उहाँहरूको काम आश्वासन दिने, आफ्नो खुत्रुके भर्ने, खालि खुत्रुके भर्ने। त्यही भएर मैले उहाँलाई नेता भन्न पनि लाज लाग्छ, म उहाँलाई खुत्रुके भनेर सम्बोधन गर्छु। तर एउटा उहाँहरूलाई सुझाव पनि दिन्छु, खुत्रुकेज्यूहरू खुत्रुके भर्नुहोस्, समय छ अझ पनि भर्नुहोस्, मजाले कहाँ कहाँबाट पाइन्छ भर्नुहोस्। समय आएपछि त्यो खुत्रुके हामी फुटाउँछौँ र त्यो खुत्रुकीमा भएका जति सम्पत्ति छन् त्यो देश र जनताको लागि प्रयोग गर्छौँ। त्यसैले जम्मा गर्नुहोस्। अब यसको लागि के छ भने, अब सबैले नागरिकका विभिन्न क्षेत्रका व्यक्तित्वहरूले त आह्वान गर्नुभयो। म एउटा कलाकार भएको नाताले अब मैले कला क्षेत्रका कलाकारहरूलाई मैले आह्वान गर्नुपर्छ। मलाई जहाँ गए पनि, जुनसुकै सभामा जाउँ, र्यालीमा जाउँ, कुनै अन्तर्वार्तामा जाउँ, होइन, जेमा गए पनि एउटा कलाकारको नाताले सबैले मलाई अरू कलाकार खोइ त, अरू कलाकार खोइ त भनेर मलाई सोध्नुहुन्छ।
जुन प्रश्नको उत्तर म दिन सक्दिनँ अनि लाज लाग्छ। अब उहाँहरू किन नआएको मैले कसरी भन्नु? न पेट दुखेर नआएको हो कि ज्वरो आएर नआएको हो कि कोरोना भएर नआएको हो कि अथवा मनै मरेर नआएको हो कि, त्यो मैले खै थाहा छैन भन्छु। त्यसैले म यत्रो मिडिया साथीहरू हुनुहुन्छ, तपाईँ सबैको च्यानलबाट म सम्पूर्ण कलाकारलाई एउटा अनुरोध गर्छु कि अब पहिला मनमा एउटा के राख्नु पर्यो भने मेरो नेपाल रह्यो भने म नेपालको कलाकार, यदि मेरो नेपाल बिक्री भयो भने कहाँको कलाकार? त्यसैले अहिले पार्टीको झन्डा बोक्ने बेला छैन, देशको झन्डा बोक्ने बेला छ। देश बिक्री हुन लागिसक्यो। त्यसैले हामी सचेत वर्ग हौँ। कलाकार भनेको हामीले अहिले पार्टीतिर लाग्ने होइन, देशमा लाग्नु पर्यो, देशको झन्डा बोक्नु पर्यो। त्यसैले अहिले यो लाज, सरम, हेजिटेसन, त्यो मलाई के भन्ला, म अरूको पार्टीले के भन्ला, त्यो मनमा राख्दै नराख्नु। जसले जेसुकै भन्नुहोस्, जसले जेसुकै भन्नुहोस्, म नेपालको लागि आएको, त्यो एउटा गर्व लिएर आउनुहोस्, यो आन्दोलनमा सरिक हुनुहोस्। सबैलाई मेरो विनम्र अनुरोध।
नै अबको मुलुकको परिवर्तनको एकमात्र विकल्प हो। निर्वाचनमा गएर अहिलेको जुन वर्तमान निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणाली आफैमा भ्रष्ट छ। त्यो पैसा र गुन्डामा आधारित छ। जोसँग पैसा छ, जोसँग गुन्डा छ, जसले भ्रष्टाचार गर्न सक्छ, जसले राज्यलाई लुटेको छ, त्यस्तो व्यक्तिले मात्रै चुनाव जित्न सक्दछ। यस किसिमको चुनाव प्रणालीलाई आमूल रूपमा परिवर्तन नगरिकन चुनावमा गएर केही सिट प्राप्त गरेर संसदमा पुगेर राजनीतिक परिवर्तन हुँदैन। त्यसैले मुलुकको राजनीतिक परिवर्तनको अबको आधारशिला र माध्यम भनेको केवल नागरिक आन्दोलन मात्रै भन्ने ठहर गरेर त्यसको नेतृत्वको लागि मलाई जुन भूमिका र जिम्मेवारी दिएको छ त्यसका लागि म अध्यक्षज्यू लगायत नेपालका लागि नेपाली पार्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला म यो आन्दोलनका मूलभूत 7वटा एजेन्डा छन् र त्यो 7वटा एजेन्डालाई हामीले विस्तृत रूपमा 11 पृष्ठमा व्याख्या गरेका छौँ। मैले त्यो सबै व्याख्या सुनाउन सक्दिनँ समयको अभावले गर्दाखेरि, तर म हाम्रा 7वटा मूलभूत एजेन्डाहरू के हुन् भन्ने कुरा म राख्दछु र त्यस पछाडि म विभिन्न राजनीतिक दलहरू, व्यक्तित्वहरू, हाम्रा मित्र राष्ट्रहरूको विषयमा केही कुराहरू राख्न चाहन्छु। नेपालका लागि नेपाली पार्टी पृथ्वी पथ, पृथ्वी पथ नेपालका लागि नेपाली पार्टीको आधारभूत वैचारिक र राजनीतिक मार्गनिर्देशक सिद्धान्त हो। यो आन्दोलनलाई हामीले परिवर्तनका लागि नागरिक आन्दोलनको नामाकरण गरेका छौँ, किनभने आज मुलुकमा राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत प्रत्येक क्षेत्रमा परिवर्तन चाहिएको छ। त्यसैले अबको परिवर्तन, अबको आन्दोलन भनेको एउटा ठुलो शान्तिपूर्ण र अहिंसात्मक क्रान्ति हुनेछ र त्यो क्रान्ति एकजना दुईजनाले गरेर पुग्दैन। आम नेपाली नागरिकहरूले यो क्रान्तिको लागि, यो आन्दोलनको लागि आफ्नो जिम्मेवारी र भूमिका लिनु पर्दछ भनेर हामीले यसलाई नागरिक आन्दोलनको संज्ञा दिएका छौँ। के तपाईँ नेपाललाई भ्रष्टाचारयुक्त मुलुकको रूपमा हेर्न चाहनुहुन्छ? के तपाईँ नेपालको विदेश नीति असफल भएको हेर्न चाहनुहुन्छ? के नेपाल आर्थिक सङ्कटमा गएको हेर्न चाहनुहुन्छ? के नेपाल एउटा बर्बादीको सङ्घारमा गएको हेर्न चाहनुहुन्छ? यदि हेर्न चाहनुहुन्न, तपाईँ विदेशीहरू नेपालको सच्चा मित्र हो भनेदेखि अब नेपालमा राजनैतिक परिवर्तन गर्ने समय आइसक्यो र त्यसको नेतृत्व नेपालका लागि नेपालीले लिन्छ। हामीलाई साथ दिनुहोस्। नेपालप्रतिको दृष्टिकोण अब बदल्नुहोस्। अब काङ्ग्रेसले, एमाले, माओवादीले, मधेसवादीले यस्ता दलहरूले अब नेपाल बचाउन सक्दैनन्। यदि तपाईँ नेपालको साँचो मित्र हो भने अब हामीलाई साथ दिनुहोस्। हामी तपाईँहरूलाई पत्रचार गर्नेछौँ, हामी तपाईँहरूलाई भेट्नेछौँ, हाम्रा कुरा राख्नेछौँ र अब यो सरकार र यो व्यवस्थालाई समर्थन गर्ने कुरा बन्द गर्नुहोस्, समर्थन फिर्ता लिनुहोस् भनेर म सम्पूर्ण विदेशी निकाय, नियोग र विदेशी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। साथै म यो पनि भन्न चाहन्छु, हाम्रा दुई ठुला छिमेकी मित्रहरूसँग हामी ज्यादै सुमधुर सम्बन्ध राख्नेछौँ। तपाईँ र हाम्रो बीचको सम्बन्ध नङ र मासुको सम्बन्ध हो। तपाईँले हामीलाई थिचोमिचो गरेर, हामीले तपाईँको विरोध गरेर हामी कहीँ पनि पुग्न सक्दैनौँ। तपाईँ हामीले एकले अर्काका समस्या बुझ्नु पर्दछ। तपाईँ हामीले एकले अर्कालाई साथ दिनुपर्दछ। एकले अर्काको सार्वभौम सत्ता, राजनीतिक स्वाधीनता र सार्वभौम सत्ता र मुलुकको इन्टिग्रिटी, टेरिटोरियल इन्टिग्रिटीलाई सम्मान गर्न सकेको खण्डमा र हामीले अन्तर्राष्ट्रिय कानुन र संयुक्त राष्ट्रसङ्घले अगाडि सारेका सिद्धान्तमा आधारित भएर संयुक्त राष्ट्रसङ्घको बडापत्रमा आधारित भएर सम्बन्ध सञ्चालन गर्न सकेको खण्डमा हाम्रा पनि समस्या समाधान हुन्छन्, तपाईँको पनि समस्या समाधान हुन्छ, हाम्रो मित्रता पनि नयाँ फेजमा पुग्छ। त्यसैले म भारत र चीनलाई अब तपाईँहरूले नेपालमा हुने राजनीतिक परिवर्तनको लागि तपाईँहरूले आफ्नो ढोका खुल्ला गर्नुहोस्। अहिलेको सिस्टम, अहिलेका नेता र अहिलेका दललाई समर्थन गर्न बन्द गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। म स्पेसल्ली राप्रपा र केही राष्ट्रवादी शक्तिहरूलाई निवेदन गर्न चाहन्छु। म केशरबहादुर विष्ट दाईलाई खुल्ला हृदयले भन्न चाहन्छु, तपाईँ एउटा पाएको राजनीतिज्ञ, धेरै कुरा बुझ्नुभएको राजनीतिज्ञ, सानातिना कुराहरूलाई बिर्सिनुहोस्, सानातिना मतभेदलाई बिर्सिनुहोस्। तपाईँ यो आन्दोलनको एउटा शीर्ष नेतृत्वको रूपमा बस्नुहोस्, तर यो आन्दोलन हाँक्ने यसको नेतृत्वको जिम्मा हामी लिन्छौँ। हामीलाई साथ र समर्थन दिनुहोस्। मुलुक दुखेको छ भने अब को नेता हुने भन्ने कुरोको विवाद होइन। अब हामी भोलि सत्तामा जानका लागि आन्दोलन गरिरहेका छैनौँ। यही सरकारले नागरिक सरकार गठन गरोस्, हाम्रा एजेन्डा पुरा गरोस्, नागरिक आयोग गठन गरेर भ्रष्टाचारलाई कारवाही गरोस्। हामीलाई सत्तामा जानु पनि छैन, हामी चुनाव पनि लड्दैनौँ। हामी सत्ता लोलुप भएर आन्दोलन गर्न लागिरहेका होइनौँ। यो आन्दोलन निष्कर्षमा पुगेपछि को सत्तामा जान्छ, कसले सरकार चलाउँछ, हामी त्यही बेला निर्णय गरौँला। अहिले म प्रधानमन्त्री हुन्छु, म मन्त्री हुन्छु भन्ने आकाङ्क्षा निकालिदिनुहोस्, म नेता हुँ भन्ने आकाङ्क्षा निकालिदिनुहोस्। त्यसैले म केशर दाईलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस्, हातेमालो गरौँ, तपाईँ शीर्ष स्थानमा बस्नुहोस्, हामी स्वीकार गर्छौँ र यो आन्दोलनलाई निष्कर्षमा पुर्याउँ। म राप्रपालाई भन्न चाहन्छु, राजेन्द्रजीको निर्वाचन जित्नमा हामीले जुन महत्त्वपूर्ण योगदान खेलेका छौँ त्यसलाई नबिर्सिनुहोस्। र आज कमल थापाको प्रवृत्तिलाई पराजित गर्न जसरी राप्रपाका नेताहरू डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणालाई हामीले गएर भन्यौँ तपाईँ निर्वाचनमा नलड्नुहोस्, राजेन्द्र लिङ्गदेनलाई जिताउँ, त्यही कारणले राजेन्द्र लिङ्गदेनजी जित्नुभयो। हामीले भन्यौँ राप्रपाका मतदाताहरूलाई कमल थापा प्रवृत्तिलाई पराजित गर्न राजेन्द्र लिङ्गदेनलाई जिताउँ, हाम्रो कारणले राजेन्द्र लिङ्गदेनले जित्नु भएको छ। तर म राजेन्द्र लिङ्गदेनजीलाई भन्छु, तपाईँहरू आन्दोलनबाट भागिरहनु भएको छ, तपाईँहरू चुनाव जित्ने प्रवृत्तिमा मात्रै जानु भएको छ, तपाईँका एजेन्डा सीमित भइसकेका छन्। केवल राजा र धर्मको मात्रै कुरा गरेर यो मुलुकको समस्या समाधान हुँदैन। नेपालका लागि नेपालले उठाएका कतिपय एजेन्डाहरू राजेन्द्रजीले बोल्नुहुन्छ, तर पार्टीबाट निर्णय गराउनुहोस्, हाम्रा एजेन्डाहरू स्वीकार गर्नुहोस् र आउनुहोस्, तपाईँ र हामी आन्दोलनमा सँगै जान सक्छौँ। तर पञ्चायतको लेगेसी बोकेको पार्टीसँग नेपालका लागि नेपाली कहिले पनि एकीकरण हुन सक्दैन। त्यसैले म भन्छु, राप्रपा बन्द गर्नुहोस्, हामी नेपालका लागि नेपाली बन्द गर्छौँ। अरू राष्ट्रवादीले आफ्नो अभियान बन्द गर्नुहोस्, एउटा नयाँ शक्ति निर्माण गरौँ र त्यो नयाँ शक्तिको नेतृत्व बालकृष्ण न्यौपाने जस्ता राष्ट्रवादी व्यक्तिहरूलाई जिम्मा दिएर हेरौँ न एकचोटि के हुँदो रहेछ। यदि हामी आफै नेता हुनका लागि, आफ्नै स्वार्थका लागि मात्रै कुरा गरेका छौँ, संसदमा पुग्न र मन्त्री बन्नका लागि मात्रै कुरा गरेका छौँ भने राप्रपाले पनि यो मुलुकमा हामीले जे आशा गरेका छौँ त्यो आशालाई साकार पार्न सक्दैन। त्यसैले म तपाईँहरूलाई अनुरोध गर्छु, चुनावलाई केन्द्रबिन्दुमा नराख्नुहोस्, आन्दोलनलाई केन्द्रबिन्दुमा राखेर हातेमालो गरौँ। र म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई भन्छु, तपाईँहरू राजाको बारेमा कन्फ्युज भएर सक्रिय राजा, पञ्चायतको राजा, 47 सालको संविधान जस्ता अनावश्यक कुरा नगर्नुहोस्। दुनियाँको कुनै पनि ठाउँमा 21औं शताब्दीमा संवैधानिक सर्वोच्चता र संसदीय मर्यादालाई स्वीकार नगर्ने राजा अब दुनियाँमा कहीँ पनि छैनन्। होला साउदी अरेबियामा त्यसको आफ्नै छुट्टै अवस्था छ। त्यसैले हामीले खोजेको राजा ब्रिटेनको महारानी जस्ता हुन्, जापानको सम्राट जस्ता हुन्, नेदरल्यान्डको जस्तो हुन् र कम्बोडियाको जस्ता हुन्, जसले मुलुकको एकतालाई सबैभन्दा सर्वोपरि राखेर एकताको प्रतीकको रूपमा बस्छन्। एकताको प्रतीकको रूपमा बस्नुभन्दा ठुलो अधिकारहरू केही पनि हुन सक्दैन र विदेश नीतिसँग सम्बन्धित केही अधिकार राजालाई दिनुपर्दछ भन्ने कुरामा नेपालका लागि नेपाली प्रश्न छ। त्योभन्दा बेसी हामीले राजाको बारेमा अधिकार सम्पन्न बनाउन खोज्यौँ भने त्यसले दुर्घटना निम्त्याउँछ, न राजा आउँछन्, न राज संस्था बच्छ, न हाम्रा उद्देश्य नै पुरा हुन्छन्। त्यसैले म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई नेपालका लागि नेपालले अघि सारेको धारणालाई एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि हेरिदिनुहोस्, पढिदिनुहोस्, मनन गरिदिनुहोस्, आउनुहोस्, छलफल गरौँ। तपाईँ हामी सबै सानातिना विभेदलाई, मतभेदलाई छोडेर एक ठाउँमा बसेर अब आन्दोलनको आँधी बेरी ल्याउनु पर्दछ भनेर म उहाँहरूलाई अनुरोध गर्छु। तर राष्ट्रवादी शक्ति मात्रै एक ठाउँमा आएर राजनीतिक परिवर्तन हुन सक्दैन, हामी त्यसमा प्रश्न छौँ। त्यसैले म निवेदन गर्छु, विप्लव जस्ता राष्ट्रवादीहरू, प्रकाण्ड जस्ता राष्ट्रवादीहरू, सीपी मैनाली जस्ता राष्ट्रवादीहरू, बिजुक्छे जस्ता राष्ट्रवादीहरू, सीपी गजुरेल र मोहन वैद्य जस्ता राष्ट्रवादी प्रगतिशील शक्तिहरू पनि एक ठाउँमा आउनुपर्दछ। अहिले होला भोलि वैज्ञानिक समाजवादमा तपाईँ पुग्नु होला, तर पहिला भ्रष्टाचारको अन्त्य गरौँ न, पहिला मुलुक बचाउन, पहिला नागरिक सरकार स्थापना गरौँ न।
पहिला शिक्षा र स्वास्थ्यलाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाउन, पहिला गरिबी अन्त्य गरौँ, युवालाई 2% ब्याज दरमा रोजगार दिउँ न, त्यही हो वैज्ञानिक समाजवाद। त्यसैले म भन्छु, तपाईँहरू राष्ट्रवादी व्यक्तित्व, प्रगतिशील व्यक्तित्व, प्रगतिशील शक्ति हो। हामी हिजो तपाईँहरूमाथि भएको दमनमा पनि तपाईँहरूकै साथ दिएका थियौँ। हामीले तपाईँमाथि दमन हुनु हुँदैन भनेर आज पनि साथ दिन्छौँ। आउनुहोस्, सहकार्य गरौँ, मुलुकलाई बचाउँ, नेतृत्व कसले लिने छिनोफानो गरौँला। तपाईँले नेतृत्व लिए पनि हुन्छ, बालकृष्णजीले पनि हुन्छ, राजेन्द्रजीले पनि हुन्छ, मैले लिए पनि हुन्छ, जसले लिए पनि हुन्छ। नेतृत्वको प्रश्न होइन, प्रश्न हो यो मुलुकका समस्या समाधान गरेर मुलुकलाई रूपान्तरण गर्ने। त्यसैले यो आन्दोलनमा आउनु प्रत्येक नेपाली नागरिकको, प्रत्येक राजनीतिक दलको एउटा कर्तव्य हो। हामी खुल्ला छौँ। हामी अब एक महिनासम्म हामी छलफलमा केन्द्रित रहनेछौँ र हाम्रो अध्यक्षज्यूले अघि नै घोषणा गरे जस्तै फागुन 17 गतेबाट हामी आन्दोलन सुरु गर्नेछौँ र हाम्रो आन्दोलन फागुन 17 गतेको हाम्रो आन्दोलन गौशालाबाट सुरु हुनेछ र अन्य कार्यक्रमहरू हामी पछि सार्नेछौँ। एक हप्ता अगाडि हामी कार्यक्रमको डिटेल अगाडि सार्नेछौँ र अहिले हामीले 207 जनाको यो नागरिक आन्दोलन समिति बनाएका छौँ, तर हामी यसलाई 1008 जनाको नागरिक आन्दोलन समिति बनाउँदैछौँ। हामीले धेरै ठाउँ खाली राखेका छौँ, विभिन्न दलबाट, विभिन्न अभियानबाट र मुलुकभरिका साथीहरू हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ, नेपालका लागि नेपाललाई सम्पर्क गर्नुहोस् र यो नागरिक, यो परिवर्तनका लागि नागरिक आन्दोलनमा तपाईँ यो ऐतिहासिक क्षणमा यो ऐतिहासिक भूमिका खेल्नका लागि यसको सदस्य बन्नुहोस् र गाउँदेखि लिएर हामी सहरसम्म आन्दोलनको आँधीबेरी उठाउँ। म स्पेसली काङ्ग्रेसभित्रका राष्ट्रवादी साथीहरूलाई भन्न चाहन्छु, नेपालका लागि नेपाली डेमोक्रेसी नागरिक तन्त्रप्रति प्रतिबद्ध छ। हामी प्रजा पनि होइनौँ, हामी जनता पनि होइनौँ, यो कुरा बुझ्न जरुरी छ। 2047 साल पछाडिको परिवर्तनले हामीलाई जनता बनायो, हामी जनता होइनौँ, हामी नागरिक हौँ। 2047 सालभन्दा अगाडि 19 सालले हामीलाई प्रजा बनायो, हामी प्रजा होइनौँ। त्यसैले नेपाली काङ्ग्रेसभित्र थुप्रै डेमोक्रेसीमा आस्था राख्ने व्यक्तिहरू हुनुहुन्छ। अब तपाईँ आफ्नै पार्टीमा बस्नुहोस्, हामीलाई त्यसमा हामी स्वागत गर्छौँ, तर यो आन्दोलनका एजेन्डालाई समर्थन गरेर तपाईँ पनि यो नागरिक आन्दोलन समितिमा बस्नुहोस् र गाउँदेखि सहरसम्म हामी आन्दोलन उठाउँ। र म एमाले भित्रका साथीहरूलाई भन्न चाहन्छु, माओवादीभित्र पनि थुप्रै राष्ट्रवादी साथीहरू छन्। अब तपाईँले आउट अफ the box आउने बेला भयो, अब निर्णय गर्ने बेला भयो। अब तपाईँ माओवादी तपाईँको स्पेस होइन, एमाले तपाईँको ठाउँ होइन, काङ्ग्रेस तपाईँको ठाउँ होइन, अबको ठाउँ हो नेपालका लागि नेपाली। त्यसैले सबै महत्त्वकांक्षालाई छोडेर मुलुकलाई केन्द्रबिन्दुमा राखेर यो आन्दोलनमा एउटा आँधीबेरी ल्याएर मुलुकलाई परिवर्तन गर्नका लागि एक ठाउँमा बसौँ। हामी तपाईँसँग छलफल गर्छौँ र यो एक महिनाभित्रमा हामी बृहत रूपमा यो आन्दोलन समिति निर्माण गर्छौँ, मुलुकभरि संयन्त्र निर्माण गर्छौँ। त्यसका लागि सबैले हामीसँग समर्थन गर्नुहोस् भन्दै।
शिक्षा र स्वास्थ्य निशुल्क भएको भए, सबै नेपालीले रोजगार पाएको भए, भ्रष्टाचार नियन्त्रण भएको भए, सुशासन भएको भए हामीहरूले यो दुःख गर्नुपर्ने थिएन। आज 62-63 सालको परिवर्तन पछाडि हामीहरूले 17 वर्ष गुजार्यौँ। खाल खालका प्रयोग भए, एक दलीय प्रयोग भए, दुई दलीय प्रयोग भए, चाहे दुई तिहाईका प्रयोग भए, हरेक नेता सत्तामा गए, हरेक पार्टी सत्तामा गए, बाँकी कोही रहेन। तर दिनानुदिन देशको अवस्था खस्किँदो छ, नागरिकको अवस्था खस्किँदो छ, भ्रष्टाचार चरम उत्कर्षमा पुगेको छ, बेरोजगारी समस्या बढेको छ। हामीहरूले के देख्यौँ भने यो संविधान र यो व्यवस्था र यो पार्टीभित्र यो समस्याको समाधान छैन। कहिलेकाहीँ मान्छे बिरामी भयो भने अपरेसन दुई किसिमबाट औषधि गरिन्छ, एउटा औषधि खुवाएर, अर्को औषधि खुवाएर भएन भने अपरेसनमा लानुपर्छ। अब हामीहरूले नेपालको राजनीति, नेपालको अवस्था औषधि खुवाएर चुनावबाट यो संविधानभित्र र यी पार्टी र यी नेताबाट समस्याको समाधान हुँदैन। अब समस्याको समाधानका लागि अपरेसनमा लानुपर्ने हामीहरूले निर्णयमा पुग्यौँ। त्यो आम देशभरिका नागरिक, विदेशमा भएका नेपाली नागरिक, नेपालप्रति सद्भावना राख्ने 140 करोड हिन्दू धर्मावलम्बी मान्छे, 50 करोड बुद्ध धर्मावलम्बी मान्छेले के भन्न थाले भने नेपालमा यो व्यवस्था चल्दैन। अब यी नेताले देशको समस्या समाधान गर्दैनन्, दिनानुदिन देशलाई भड्खारामा लगेर हालेर कुन दिन नेपाल अफगानिस्तान हुन्छ, कुन दिन नेपाल सिक्किम हुन्छ, हामी हाम्रै देशमा शरणार्थी हुनुपर्ने त होइन भन्ने चाहिँ अहम प्रश्नहरू उठ्न थाले। यही क्रममा हामीहरूले 1-1.5 वर्ष अगाडि पहिले नागरिक आन्दोलनका नामबाट हामी नेपालका लागि नेपालीले नागरिक आन्दोलन गर्यौं। देशभरका जनताले हामीहरूलाई के भने भने अब नागरिक आन्दोलनले हुँदैन, यिनीहरूको विकल्पको लागि तपाईँहरू पार्टीमा जानुहोस् भनेर हामीहरूलाई देशभरिका नागरिकले सल्लाह दिएका कारणले हामीहरूले त्यसलाई नेपालका लागि नेपाली पार्टी दर्ता गर्यौं। यो पार्टी अहिले निर्वाचन आयोगमा दर्ता छ। अब नेपालका लागि नेपाली पार्टीले एउटा निर्णय के गर्यो भने अब नेपालमा आन्दोलन बाहेक विकल्प छैन, आन्दोलनमा जानुपर्छ, आन्दोलनले मात्रै समस्याको समाधान गर्छ, होइन भने यो देशको अवस्था दिनानुदिन समाप्त हुने क्रममा जाँदैछ भनेर हामीहरूले यही फागुन 17 गते शिवरात्रिको दिनमा, पवन दिन शिवरात्रि जस्तो पुण्य दिनका दिनमा हामीहरूले एउटा आन्दोलनको घोषणा गर्ने निर्णयमा नेपालका लागि नेपाली पार्टी पुगेको छ। यो आन्दोलनको नामाकरण गरेका छौँ हामीहरूले परिवर्तनका लागि नागरिक आन्दोलन। परिवर्तनका लागि यो भएको व्यवस्था, यी नेता, यी पार्टी र अहिले भएका संरचनाले समस्याको समाधान गर्दैन, जम्मै कुरो परिवर्तन गर्नु पर्यो। त्यसैले यो आन्दोलनको नाम हामीहरूले परिवर्तनका लागि नेपाल, परिवर्तनका लागि नागरिक आन्दोलन भन्यौँ। यो परिवर्तनका लागि नागरिक आन्दोलनमा हामी जम्मै पार्टीसँग कुरो गर्छौँ, हामी मित्र राष्ट्रसँग पनि कुरो गर्छौँ, हामी मित्र राष्ट्रका भएका नेपालका राजदूतावाससँग पनि कुरो गर्छौँ। भन्छौँ के भने तपाईँहरूले हिजो समर्थन गर्नुभयो यो व्यवस्थाका लागि, तर भयो के, दिनानुदिन देशको अवस्था खराब भयो, जनताको अवस्था खराब भयो, अब त देशै रहने अवस्थामा पुगेको कारणले अब तपाईँहरू यो समर्थन फिर्ता गर्नुहोस्। र सायद 3-4 पार्टीका राष्ट्रिय सम्मेलनहरू नेपालमा भए। योभन्दा अगाडिका सम्मेलनमा विदेशी राजदूतहरू हरेक सम्मेलनमा, पार्टीका सम्मेलनमा उपस्थित हुन्थे, शुभकामना दिन्थे। तर अहिलेका 4वटा पार्टीका सम्मेलनमा कुनै पनि विदेशी राजदूत उपस्थित भएनन्। उनीहरूले के बुझे भने यिनीहरूलाई त हामीहरूले समर्थन गरेको गलत गरेछौँ, यो गलत यिनीहरूले नेपाली जनतालाई पनि दुःख दिए भने एउटा गरे एउटा भनेको कारणले यो व्यवस्था, यी पार्टी र यी नेतालाई अब विदेशीहरूको पनि समर्थन छैन। अहिले हेर्नुहोस्, मित्र राष्ट्र चीनका कोही प्रतिनिधि मण्डल नेपालमा भ्रमणमा आएका छैनन्, मित्र राष्ट्र भारतका पनि कोही प्रतिनिधि भ्रमणमा आएका देखिँदैनन्। हिजो यो 62-63 सालभन्दा अगाडि भारतीय राजदूत कति बढी सक्रिय थिए, अहिले भारतीय राजदूत कहाँ छन् मलाई थाहा छैन। त्यसको अर्थ के हो भने उनीहरूले पनि यो व्यवस्था, यी नेता र यी पार्टीलाई समर्थन गुमाइसके। तर समस्या के भने हामी नेपाली नै जाग्नुपर्छ, हाम्रो समस्याका लागि विदेशीले गरेर हुँदैन। त्यसैले हामीहरूले यो नागरिक आन्दोलन परिवर्तनका लागि नागरिक आन्दोलनको एउटा आन्दोलन परिचालन समिति गठन गरेका छौँ। त्यो नेपालका लागि नेपाली पार्टी अन्तर्गतको आन्दोलन परिचालन समिति हो। त्यो आन्दोलन परिचालन समितिले यो आन्दोलनका सम्पूर्ण कुरा व्यवस्थापन गर्छ र पार्टीसित सम्पर्क गर्छ, पार्टीको सल्लाह बमोजिम आन्दोलनको व्यवस्थापन गर्छ। त्यो आन्दोलनका लागि नेपालका लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई नेपालका लागि नेपाली पार्टीले यो आन्दोलनको संयोजक घोषणा चाहिँ हामीहरूले नियुक्ति गरेका छौँ। त्यसै गरी देशभरिमा हाम्रा नेपालका लागि नेपाली पार्टीका हाम्रा आफ्ना पार्टी सङ्गठन छन्। अब देशभरका जनताले हामीहरूले फेरि एउटा आन्दोलनको घोषणा गर्नु हाम्रो रहर होइन, बाध्यता हो। हामी यो देशका नागरिक हौँ। भोलि यो देश रहेन भने तपाईँ अगाडि पत्रकार हुनुहुन्छ, तपाईँको छोरो भोलि पत्रकार हुन पाउँदैन। तपाईँका छोराका लागि र आउँदा सन्ततिका लागि तपाईँहरू जम्मै यो आन्दोलनमा जानु पर्यो। हामी आन्दोलन गलत परिणाम अघि पनि मैले निवेदन गरेँ, उहाँहरूले भने बमोजिम गरिदिएको भए, सिङ्गापुर बनाइदिएको भए म बारम्बार सार्वजनिक रूपमा भन्ने गर्छु, त्यो सिङ्गापुर बनाइदिने नेताको फोटो म राख्थेँ, म आफ्नो व्यवसाय गर्थेँ, म अदालतको क्षेत्रबाट राष्ट्रियता सम्वर्धनका काम योभन्दा अगाडि जसरी गरेँ अहिले पनि गरेँ, गरिराख्थेँ। तर यो देश रहेन भने मेरो वकालत पनि रहँदैन, मेरो अदालत पनि रहँदैन, मेरा छोरा नाति भोलि वकिल हुन पाउँदैनन्। यो देशका वकिल चटर्जी र बनर्जी आउँछन्, हामी ती चटर्जी र बनर्जीका झोला बोक्ने मात्रै हुन्छौँ। त्यसैले आन्दोलन गर्नुपर्ने हाम्रो बाध्यता हो। यो बाध्यता कसले बनाइदियो? यिनै सत्ताधारी र अहिले सत्तामा बसेका आन्दोलनका नेतृत्व गर्ने यी 8 दलीय मान्छेले गराए। के भयो त भन्नुहोस् त? 46 सालमा प्रति नेपाली 6000 वैदेशिक ऋण थियो। त्यतिखेर तपाईँहरूलाई थाहा छ त्यो 6000 वैदेशिक ऋणमा कति विकासका संरचना बने। त्यही कालमा महेन्द्र राजमार्ग बन्यो, त्यही कालमा पृथ्वी राजमार्ग बन्यो, त्यही कालमा चाहिँ तपाईँको चाहिँ अरू राजमार्ग बने, कोदारी राजमार्ग बन्यो, तमाम संरचना। तपाईँहरूलाई थाहा होला अहिले कोरोना काल छ, हामी जम्मैलाई अस्पतालको कुरो थाहा छ। यो अहिले जति अस्पताल भएका अस्पताल छन् ती जम्मै त्यही कालका 6000 ऋणमा खडा भएका अस्पताल। अहिले 56,000 भनेको 50,000 46 साल यताका नेता र पार्टीले खाए। के भनौँ त एउटा संरचना, एउटा 140वटा उद्योग कल कारखाना बेचेर खाए। भनौँ एउटा हामी ठुल्ठुला घर, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, एकाडेमी, राष्ट्रिय सभागृह, राष्ट्रिय नाचघर, त्यो कुन कालमा बने? 6000 वैदेशिक ऋणको कालमा बने। त्योभन्दा पछाडि के भयो तपाईँ हामीलाई थाहा छ। घरमा परिवारमा घरको मुलीले अरूबाट ऋण काटेर ल्याउँछ भने त्यो घरको सदस्यले सोध्छ त्यो ऋण काटेको पैसाले तपाईँले के गर्नुभयो? घर बनाउनु भयो, जग्गा किन्नुभयो, छोराछोरी पढाउनु भयो। न घर किनेको छ, न जग्गा किनेको छ, न छोराछोरी पढाएको छ, पैसा कहाँ गयो? हामी यही पैसा नेपाली नागरिकलाई खोज्न चाहन्छौँ। जम्मै नेपाली नागरिक मिलेर खोज्नु पर्यो पैसा। हामीहरूले के भन्यौँ भने हामीहरूले पञ्चायत कालदेखि अहिलेसम्मको भ्रष्टाचारको छानबिन गरौँ भन्यौँ। हामीहरूले यसका लागि नागरिक आयोग भन्ने एउटा नामाकरण गर्यौँ। नागरिक आयोगमा कस्ता मान्छे हुन्छन्? नागरिकले पत्याएका मान्छे हुन्छन्। तपाईँहरूले एउटा उदाहरणका लागि भोलि उहाँ स्वास्थ्यका कारणले हुनुहोला हुनु नहोला, सुखदेव भट्टराई महालेखा परीक्षक, महालेखा नियन्त्रण परीक्षक सुखदेव भट्टराई जो नेपालमा सबभन्दा इमान्दार मान्छेको रूपमा गनिनुभयो, यो एनसेलको पैसाको चाहिँ तपाईँको नोक्सानी भएको कुरो उहाँले नै निकाल्नुभयो। तर उहाँलाई नै कायम कायम महालेखा परीक्षक पैसा नदिएपछि कन्फर्म गरिएन। हामी के भन्छौँ भने पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ, उच्च ओहदाका कर्मचारीको पनि सम्पत्ति छानबिन गरौँ, संवैधानिक अङ्गको पनि छानबिन गरौँ। हामीलाई थाहा छ पञ्चायतमा पनि भ्रष्टाचार थियो। बहुदलवाला आए काङ्ग्रेस र कम्युनिस्ट, के भने पञ्चले बढी भ्रष्टाचार गरे, हामी कारवाही गर्छौँ, पत्यायौँ हामी जम्मैले, आन्दोलन गरिदिए, भोट दिए। तर जब सत्तामा काङ्ग्रेस र कम्युनिस्ट आए पञ्चले भन्दा बढी भ्रष्टाचार गरे। त्यसपछि जङ्गलमा माओवादी आयो, के भनौँ यी त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने संसदीय दल हुन्, यी भ्रष्टाचार गरे, हामी एक एक निकाल्छौँ भने हामीहरूले पत्यायौँ, जनताले पत्याए। माओवादीलाई पहिलो संविधान सभामा 2/3 दिए। त्यसपछि जब सत्तामा माओवादी आयो, एमाले र काङ्ग्रेसभन्दा बढी भ्रष्टाचार गर्यो। अहिले हाम्रो समाजमा सबभन्दा एक नम्बरी भ्रष्टाचार माओवादी, 2 नम्बरी भ्रष्टाचारी एमाले, 3 नम्बर भ्रष्टाचारी नेपाली काङ्ग्रेस, 4 नम्बर भ्रष्टाचारी तराईवादी पार्टी, 5 नम्बरमा पुगे पञ्चायतवाला। किन कारवाही गर्नु भएन? तपाईँले हिजो भनेको होइन राजाले स्विजरल्यान्डमा लगेर पैसा राखे, हामी पैसा ल्याएर छपक्क बाँडिदिन्छौँ, बाँडियो पैसा, एक पैसा आयो, झुट कुरो गर्दा रहेछन् नि। हुँदै हुँदै नारायणहिटीबाट राजा किन निकाल्नु परेछ? नारायणहिटीको जग्गा खानलाई। ललिता निवासमा राजाले प्रधानमन्त्री क्वार्टर बनाउन्, बसेर बसुन् भनेर 143 रोपनी जग्गा जोडिदिए। त्यो 143 रोपनी जग्गा पनि यही व्यवस्थाका हर्ताकर्ता मान्छेले खाए। मुद्दा चलो कसलाई? निर्णयकर्तालाई चलेन, बाबुराम भट्टराई र माधव नेपाललाई चलेन, उनीहरूको निर्णयबाट निर्णय भयो। मुद्दा गरे मैले सर्वोच्च अदालतमा, कार्तिक 15 गते निर्णय सुनाउने तोकिएको तारिक थियो। प्रचण्डजी प्रधान न्यायाधीशकामा जानुभयो। सायद हाम्रो आशंका के छ भने त्यही मुद्दाका कारणले अदालतमा हडताल सुरु भयो। अहिले सिआइबीले अनुसन्धान गर्यो, सरकारी वकिलले फिर्ता गरिदियो, सिद्धियो। हामी एक एक हिसाब निकाल्छौँ, 140वटा उद्योग बेचेका हिसाब निकाल्छौँ। अहिलेसम्म पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्ने हो भने 10-12 वर्षको बजेट हामी निकाल्छौँ। त्यो 10-12 वर्षको बजेट नेपालका युवा, गरिब, किसान, बेरोजगारलाई खर्च गरौँ त भ्रष्टाचार के अरे गरिबी उन्मूलन हुन्छ, एकातर्फ भ्रष्टाचार नियन्त्रण हुन्छ। अर्को तपाईँलाई थाहा होला, कोरिया किन विकास भयो? हाम्रो देश जस्तै थियो कोरिया। कोरियामा किन विकास भयो भने त्यहाँका चारा राष्ट्रपति थुनामा छन्। मलेसिया योभन्दा अगाडिको प्रधानमन्त्री रजक थुनामा छ, अहिलेका प्रधानमन्त्रीले कारवाही गरे। हाम्रा देशमा कोही ठुला उच्च ओहदा मान्छेलाई मुद्दा लाग्छ? लाग्दैन। ललिता निवासमा म उदाहरणका लागि भन्छु तपाईँहरूलाई, खुकुरीले कसैले काटेर मान्छे मारो, हामी सामान्य समाजका मान्छे छौँ, मुद्दा कसलाई लाग्छ? खुकुरीले काट्नेलाई लाग्छ। तर मुद्दा कसलाई लाग्यो? खुकुरी बनाउने आरनवालालाई। ललिता निवासमा अख्तियार दुरुपयोगले के भन्यो? यी कर्मचारीले टिप्पणी नलगिदिएका भए माधव नेपालले र बाबुरामले निर्णय गर्ने थिएनन्। दोष कसको? टिप्पणी उठाउनेको। यही हो न्याय प्रणाली हामीले खोजेको। हिजो हाम्रो न्याय प्रणालीमा 2 वर्षमा अदालतमा फैसला हुन्थ्यो, अहिले 15 वर्षमा अदालतमा फैसला हुँदैन। हामी के हेरेर बसेका छौँ? त्यसैले हामीहरूले के भन्नु, किन यो भयो त? हरेक संवैधानिक अङ्गमा राजनीतिकरण गरियो, पैसा कमाउने बन्दोबस्त गरियो। ललिता निवासको सिआइबीले मुद्दा दर्ता गर्न पठायो, काङ्ग्रेसका महाधिवक्ताले मुद्दा फिर्ता गराइदिए, अब डिसमिस भयो। यस्तो देश पनि हुन्छ। त्यसैले हामीहरूले के भन्यो भने यसको विकल्प खोज्नुपर्छ। अब जम्मै जनताले खोज्नुपर्छ, दुःख हामीहरूले मात्रै पाउने होइन, तमाम देशभरिका मान्छेले पाउने हो। त्यसैले हामीहरूले हाम्रो केही स्वार्थ छैन। अझ धेरै मान्छेले भन्ने गर्दा रहेछन्, यी पनि के अरे जुन गोरी आए पनि कानै उकारेको भन्छ नि, जुन जोगी आए पनि कानै चिरेको। हामी कान चिरेका जोगी होइनौँ, हामी यो देश बचाएका मान्छे हौँ। गिरिजाले महाकाली बेत्ता ज्यान हत्केलामा राखेर मुद्दा गऱ्यौँ। अहिलेसम्म यो देशलाई सिक्किम बनाउन नागरिकता 12 वर्ष बाँडियो, 12 चोटि मुद्दा गरेर रोकेको मान्छे हौँ। अहिले 4-5 करोड नागरिक यो देशमा भइसक्थे, नेपाली भन्दा विदेशी बढी भए। त्यसैले यसको भनेर भएन, अब गर्ने दिन आयो। त्यसैले मेरो अनुरोध गराई अब हामी यो देशका लागि निस्किनु पर्यो। त्यसैले म के निवेदन गर्छु भने हामीहरूले विदेशमा भएका नेपाली, जसको पैसाले यो देश चलेको छ, जसका पैसाले प्रधानमन्त्री र राष्ट्रपतिले हेलिकप्टर चढेका छन्, पचासौँ लाखका गाडी चढेका छन्, तिनीहरूले दिएको पैसा चल्ने, तिनीहरूको मतदान अधिकार नहुने संसारमा धेरै ठाउँमा विदेशमा बस्ने नेपाल त्यो देशका नागरिकले मतदान गर्न पाउँछ, हाम्रो देशमा किन नपाउने? तपाईँहरूको अधिकार संरक्षणका लागि हामी लड्छौँ। त्यसैले विश्वभरमा नेपाली जनतालाई यो आन्दोलनमा तपाईँहरू सहयोग गरिदिनुहोस्। केही समय पछाडि हामी यो आन्दोलनमा सहयोग गर्नका लागि हामीहरूले अधिकारिक खाता नम्बर दिन्छौँ, त्यो खातामा पैसा पठाइदिनु होला। कसले पठाइदिउँ भोलिपल्ट हामी हाम्रो चाहिँ वेबसाइटमा हालिदिन्छौँ। त्योभन्दा अगाडि कसैलाई पैसा नदिनु होला। फेरि हाम्रा समाजमा होइन अब आन्दोलन सुरु भयो पैसा माग्न आउन सक्छन्। हामीहरूले आधिकारिक रूपमा यो खातामा पैसा जम्मा गरिदिनुहोस् भनेपछि मात्रै तपाईँहरू गरिदिनु होला। अर्को म अलिकति निवेदन गर्न चाहन्छु विश्वभरका हिन्दूलाई। संसारमा एउटा आस्थाको केन्द्र नेपाल थियो हिन्दूको। अमेरिकामा पनि हिन्दू छन्, बेलायतमा पनि हिन्दू छन्, पाकिस्तानमा पनि छन्, बङ्गलादेशमा पनि छन्। केही समय अगाडि बङ्गलादेशमा हिन्दूको मन्दिर भत्काइयो। हाम्रा हिन्दूका कोही पनि मान्छेले बोलेनन्। आस्थाको केन्द्र नेपाल थियो नि। पाकिस्तानको हिन्दूले पनि मेरो हिन्दू देश छ नेपाल, बङ्गलादेशको हिन्दूले पनि अप्ठ्यारो पर्यो भने म टाउको लुकाउन नेपाल जान पाउँछु भन्ने थियो नि आस्थाको केन्द्र। यो आस्थाको केन्द्र किन गुमाइयो? संसारमा एउटा भएको चिजलाई संरक्षण गरिन्छ। हाम्रा बागलुङका होचा मान्छे थिए, युनेस्कोले पुरस्कार दियो। हाम्रो स्वयम्भू संरक्षितमा छ। संसारको एउटा हिन्दू राष्ट्र किन संरक्षित भएन? धर्मनिरपेक्ष भयो। के जम्मैले खान पाए, जम्मैले रोजगार पाए, जम्मै सम्पन्न भए? सम्पन्न भएको भए हामी अन्यथा भन्ने थियौँ न। त्यसैले म 140 करोड हिन्दूलाई के भन्न चाहन्छु भने नेपाललाई पुनः हिन्दू राष्ट्र कायम गरौँ। त्यसका लागि 140 करोड अमेरिकाका हिन्दू, बेलायतका हिन्दू, पाकिस्तानका हिन्दू, संसारका हिन्दूलाई म आह्वान गर्छु। हाम्रो यो आस्थाको केन्द्र हो। नेपाल भनेको मन्दिरै मर्ने मन्दिर भएको के हो भने धर्मको देश हो। यो धर्मको देशलाई पुनः कायम गर्नका लागि संसारभरका हिन्दूले हामीलाई साथ दिनुहोस्। हामी रोज अझ म त घोषणा गर्छु आजैबाट, दुनियाँले मलाई पत्याएर कुनै ठाउँमा यो देशको जिम्मेवारी दिए भने म त तलब भत्ता पनि खान्न। हामीहरूले एउटा नागरिक आयोगको कन्सेप्ट निकालेका छौँ। नागरिक आयोगले पञ्चायतकालदेखि अहिलेसम्म छानबिन गर्ने र चुनावभन्दा अगाडि कोही मान्छेले चुनाव लड्न चाहन्छ भने नागरिक आयोगमा गएर आफ्ना सम्पूर्ण सम्पत्ति विवरण दिने। नागरिक आयोगले चेक गर्छ, यो मान्छे भ्रष्टाचारी होइन, यो मान्छेलाई चुनाव लड्न दिन ठिक छ भनेर प्रमाणपत्र दिएपछि मात्रै चुनाव लड्न पाइन्छ। अहिले हाम्रो देशमा भ्रष्टाचार गरेर पैसा कमाउने, त्यो पैसा लगेर रक्सी र मासु र गुन्डा परिचालन गरेर चुनाव जित्ने, अब वैशाखमा गुन्डा परिचालनको काम हुँदैछ अनि फेरि सत्तामा आउने र अकुत पैसा कमाउने। यो निर्वाचन प्रणालीले लोकतन्त्र रहँदैन। मैले एउटा मात्रै भन्न म चाहन्छु तपाईँलाई, बाबुराम भट्टराई, पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे भनेर महेन्द्रनगरमा बोले। अर्को पनि बोले, क्यान्टनमेन्ट उसमा एनसेलमा 72 अरब भ्रष्टाचार गरे। अर्को पनि भने बाबुराम भट्टराईले, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। जिम्मेवारीका साथ भन्छु भने किन छानबिन हुँदैन? तपाईँ हामी कराइराखेका छौँ भ्रष्टाचारका लागि। उप प्रधानमन्त्रीले जाहेरी हाल्दा यो देशमा भ्रष्टाचारको कारवाही हुँदैन। तपाईँ हामीहरूले बोलेर केही हुन्छ? हुँदैन। त्यसैले म अनुरोध के गर्छु भने अब हामी जागौँ, युवा जागौँ, विद्यार्थी जागौँ, मजदुर जागौँ। म अलिकति तपाईँको विदेशमा बसेका नेपाल 80 लाखका वैदेशिक रोजगारमा गएका मान्छेलाई भन्छु, कसरी नेपालमा हामी रोजगार सिर्जना गर्छौँ। हामीहरू हिन्दू र बौद्ध धर्मको राष्ट्र नेपालमा कायम गरौँ, हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष। तपाईँलाई साउदी अरब थाहा छ, सबभन्दा बढी पर क्यापिटा इन्कम साउदी अरबले गर्छ, मक्का मदिना छ। संसारभरका इस्लाम धर्मावलम्बी लान्छ, आदि रेभेन्यू त्यो इस्लाम धर्मवाला मान्छेलाई घुमाएर जेनेरेट गर्छ। हाम्रो संसारमा 140 करोड हिन्दू छन्, 1% 100जनामा एकजना नेपाल ल्यायौँ भने 65 लाख हिन्दू पर्यटक आउँछन्। संसारमा 50 करोड बुद्ध स्थान, त्यसको प्रमुख तीर्थस्थल हामीसित छ। 100जनामा एकजना ल्यायौँ भने 50 लाख बुद्धिस्ट पर्यटक नेपालमा आउँछन्। 3 करोड जनसङ्ख्या भएका देशमा हामी धार्मिक पर्यटक मात्रै 1 देखि 1.25 करोड हामी ल्याउन सक्छौँ। 80 लाखलाई हामी यही रोजगार दिन सक्छौँ। यत्रो ठुलो सम्भावना भएको हाम्रो हिन्दू र बुद्ध धर्मलाई धर्मनिरपेक्ष बनाएर थोरै डलर र युरोमा हाम्रा देशका नेताले बेचेर गए। पुनः हामी कायम गराउनुपर्छ। त्यसैले हाम्रो भनेको यति सुन्दर देश हो, यसलाई हामीहरूले यिनीहरूले लगेर नर्कमा लगेर हाले। त्यसैले अब जम्मै जनता जागौँ र हामी के भन्छौँ भने यो मान्यतावाला मान्छे नेपाली काङ्ग्रेस अहिले वास्तवमा नेपाली काङ्ग्रेस छैन, अहिले त वामपन्थी काङ्ग्रेस भयो। नेपालका लागि नेपाली पार्टी वास्तवमा बीपीको सिद्धान्तमा अडिग रहन्छ।
अहिले यो उ छ नि कम्युनिस्ट एमाले र माओवादीका जसले देशका लागि लडे, देशका लागि, देशको राष्ट्रियता रक्षा गर्नका लागि लडे, अहिले त्यो पार्टी भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको एजेन्ट हुँदैछ। त्यसैले म ती लडाकालाई भन्छु, आउनुहोस् अब आन्दोलनमा। हिजो द्वन्द्व पीडितलाई आउनुहोस्, हामी द्वन्द्व पीडितलाई न्याय दिन्छौँ। कसको कारणले मरे, कसले गलत गर्यो। अहिले हेर्नुहोस् त, दुईटा अड्डा कायम गरेका छन्, एउटा गलत काम गर्नेलाई सजाय हुँदैन, खालि जागिर खाने अड्डा मात्रै बनाए। त्यसैले द्वन्द्व पीडित, हिजो ब्याङ्कबाट लुटिएका जति जनता लुटिएका छन्, आउनुहोस्, हामी त्यसलाई पनि न्याय दिन्छौँ। त्यसैले मेरो अनुरोध गराई, अब यो देशका लागि यो अन्तिम विकल्प हामी आन्दोलन घोषणा गर्दैछौँ। यी देश र यी भएका नेताबाट अब पार लाग्दैन।